Hello friends, welcome to our CTET Education. त साथीहरू, आज हामी सर्भिङ थर्ड यानि कि सिटिइभिटीको फिफ्थ सेमेस्टरमा सर्भिङ थर्डबाट हामी इम्पोर्टेन्ट क्वेसन लिएर आउँछु, जुन कि 2081, सरी, 2080मा सोधेको रेगुलर ब्याकमा क्वेसन हो। क्वेसन नम्बर 3 को एमा हेर्न सक्नुहुन्छ, 3 को एमा हेर्न सक्नुहुन्छ। क्वेसन के छ भने two sight line intersect at a chainage 1450 meter and deflection angle is 30 degree. Calculate all the data necessary for setting out a curve with radius 200 meter by ranking method of tangential angle taking peg interval 20 meter. साथीहरू, क्वेसन हाम्रो यहीँ रहेछ। 2080को 3को एमा क्वेसन सोधेको छ। या क्वेसन केबाट छ भने ऱ्याङ्किङ मेथड अफ ट्यान्जेन्सियल, यो मेथडबाट, ऱ्याङ्किङ मेथडबाट के भन्नु छ, डिफ्लेक्सन एङ्गल हामीलाई निकाल्न भनेको छ, ठिक छ नि। त ऱ्याङ्किङ मेथडबाट डिफ्लेक्सन निकाल्नु भन्छ भने ऱ्याङ्किङ मेथड भनौँ वा ट्यान्जेन्सियल भन्नुहुन्छ वा डिफ्लेक्सन मेथड भन्छ भने तिनवटै प्रोसेस हामी के गर्ने, एउटै प्रोसेसबाट के गर्ने हो। तिनवटै क्वेसन के गर्ने, एउटै प्रोसेसबाट गर्ने। कुन process? Ranking method, tangential method वा डिफ्लेक्सन मेथड। तिनवटा मेथड भन्छ भने जुन अहिले हामी प्रोसेस गर्नेछौँ त्यो प्रोसेसबाट नै तिनवटै मेथड हुन्छ सोलुसन। ओके, त्यहाँ त्यो क्वेसनले भनेको छ कि हाम्रो चेनेज दिएको छ होइन, चेनेज दिएको छ, हाम्रो इन्टरसेक्ट पोइन्टको डिफ्लेक्सन पनि दिएको छ अनि रेडियस पनि दिएको छ हाम्रो, त्यसपछि पेग इन्टरभल पनि दिएको छ। त्यो हामी क्वेसन यदि राम्रोसँग देखाइरहेको छैन, हेरिरहेको छैन भने म के गर्छु, डिस्प्लेमा राखिदिन्छु र त्यहाँबाट तपाईँहरू क्वेसन सार्नु ल। त्यसपछि म यसको डाइरेक्ट सोल्युसनतिर जान्छु ल। त्यहाँनिर यहाँ हामी के छ क्वेसनले दिएको अनुसार सबभन्दा पहिला के गर्छौँ, चेनेज अफ चेनेज दिएको छ भने चेनेज लेख्छु, ठिक छ। यहाँ सक्नुहुन्छ chainage of point of intersection 1450 meter, ठिक छ। त्यसपछि अर्को के छ, deflection angle 30 degree, deflection angle के छ 30 डिग्री, ठिक छ। त्यसपछि calculate all distance curve radius 200 meter छ। हामी के लेख्छौँ, रेडियस are 200 metre. त्यसपछि रेडियस पनि दिइसकेको छ। त्यसपछि पेग इन्टरभल दिएको छ होइन, यहाँ हेर्नु पेग इन्टरभल कति छ, 20 मिटर छ, peg interval 20 meter, then peg interval के छ 20 मिटर छ। ऱ्याङ्किङ मेथडबाट हामी यो सोल्युसन गर्छौँ। र साथै सोल्युसन गर्नुभन्दा अगाडि तपाईँहरू च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरी बेल दबाउनु पर्ने, साथीहरू पनि सेयर गर्नु होला। ल साथीहरू हेर्नु यहाँ के छ, ऱ्याङ्किङ मेथडबाट सोल्युसन गर्छौँ भने सबभन्दा पहिला हाम्रो केही फर्मुलाहरू याद हुनु पर्यो, जुन कि फर्मुला छ हाम्रो एउटा tangent length, length of curve, अनि chainage of point of commencement, chainage of point of tangency, त्यसपछि length of first chord, length of last chord, त्यसपछि number of normal chord, number of normal chord, र यस्तै गरी सबै फर्मुलाहरू तपाईँहरूलाई याद हुनु पर्यो। र त्यो फर्मुलाबाट आज हामी यही फर्मुलाबाट सोल्भ हुन्छ र यो फर्मुला तपाईँहरू नोट पनि गर्न सक्नुहुन्छ, नोट गरेर राख्नु होला र स्टेप बाई स्टेप हेर्नु होला। ल यहाँ हेर्नु, ट्यान्जेन्ट लेन्थको फर्मुला के हुन्छ, R tan del by two, ठिक छ। ट्यान्जेन्ट लेन्थको फर्मुला के हुन्छ, R tan del by two। र यहाँ हेर्नु आर भनेको 200 अनि ट्यानको ट्यान अनि डेल भनेको के छ, आर भनेको 200, डेल भनेको 30 डिग्री छ, 30 डिग्री अपन टू। यसलाई सोल्युसन गर्छ क्यालकुलेटर भने 53.59 मिटर हुन्छ, ठिक छ। त्यसपछि length of the curve formula हुन्छ pi r del by 180। त पाई भनेको पाई भयो अनि आर भनेको के छ, आर भनेको 200 मिटर छ, त 200 भयो, अनि डेल भनेको 30 डिग्री, त 30 भयो, अनि 180। यसलाई क्यालकुलेटरमा थिच्छौँ भने यसको एन्सर कति आउँछ, 104.72 मिटर, यति भयो। त्यसपछि हाम्रो के छ अगाडि, chainage of point of commencement। अब हेर्नु chainage of point of commencement र यसलाई कसरी हो भने हेर्नु म यहाँ साइडमा गरिदिन्छु। यस्तै एउटा यस्तो छ, दुईवटा इन्टरसेक्ट पोइन्ट यहाँ इन्टरसेक्ट भएछ, यो इन्टरसेक्ट पोइन्ट भयो, अनि यस्तो कर्भ छ, ठिक छ, यस्तो छ, ठिक छ। यो के छ, पोइन्ट अफ इन्टरसेक्ट, यानि कि यो यसलाई हामी ए सी, यो बी पोइन्ट अफ इन्टरसेक्टलाई बी मान्छौँ, यसलाई ओ मान्छौँ, ठिक छ। त्यसपछि के गर्छ, यो हाम्रो के हो, पोइन्ट अफ कमिन्समेन्ट हो। यो पोइन्ट जो हो नि पोइन्ट अफ कमिन्समेन्ट पिसी, ठिक छ। यो पोइन्ट हाम्रो यो साइडको पोइन्ट जुन छ नि, यो पोइन्ट हुन्छ पोइन्ट अफ ट्यान्जेन्सी पिटी, ठिक छ। यो जुन पोइन्ट हुन्छ बीको पोइन्ट, यो हुन्छ पोइन्ट अफ इन्टरसेक्सन, बुझ्नुभयो। Point of commencement, point of intersection, point of tangency। यो जुन कर्भ, यो जुन लेन्थ हुन्छ, यो हाम्रो लेन्थ हुन्छ ट्यान्जेन्ट लेन्थ। कुन लेन्थ हो, ट्यान्जेन्ट लेन्थ। यो हाम्रो कर्भ हो, यो के हो, कर्भ हो, लेन्थ यो कर्भ हो।
र हेर्नु के छ, ट्यान्जेन्ट लेन्थ जुन निकाल्यो, हाम्रो यो लेन्थ आयो होइन, यो लेन्थ आयो, ठिक छ, ट्यान्जेन्ट लेन्थ। त्यसपछि length of curve, length of curve निकाल्यो, यसको यो लेन्थको जुन यो कर्भ छ नि, यो कर्भको लेन्थ आयो, यो पनि यो कर्भको लेन्थ पनि आयो, ठिक छ। त्यसपछि हाम्रो भन्छ chainage of point of commencement. त्यो कमेन्समेन्ट यो जुन छ यो पोइन्टको चेनेज निकाल्नु भनिरहेको छ। हामीले सबभन्दा पहिला हाम्रो यो पोइन्टको चेनेज दिएको छ, पिआई दिएको छैन, chainage of point of intersection, chainage of point of intersection दिएको छ भने यसबाट हामी यो जुन ट्यान्जेन्ट लेन्थ छ यति हामीले माइनस गरिदिन्छौँ भने के हुन्छ, यसको चेनेज अफ पोइन्ट अफ कमेन्समेन्टको भ्यालु आउँछ होइन। ती हामी यहाँ गरेछौँ। हेर्नु, chainage of point of intersection minus tangent length. Chainage of point of intersection कति दिएछ हामीलाई, 1450 meter, त्यो 1450 meter minus 53.59। यो हामी जुन ट्यान्जेन्ट लेन्थ छ त्यो हामीले घटाएको, ठिक छ नि। अनि कति आयो भ्यालु यसलाई, कति भ्यालु 1396.41 मिटर आयो। त्यसपछि हामीले chainage of point of tangency निकाल्छौँ। Chainage of point of tangency भनेको यो साइडको यो जुन छ नि सी पोइन्ट, सी पोइन्ट भनेको chainage of point of tangency हो। Chainage of point of tangency भनेको पोइन्ट अफ जुन ए को कमेन्समेन्ट पोइन्ट निकाल्यो, commencement point, chainage of point of commencement निकाल्यो। यसमा के गर्छ, यो जुन लेन्थ अफ कर्भ छ, यो कर्भको लेन्थ यदि एड गर्छ भने यो आउँछ नि चेनेज अफ पोइन्ट अफ ट्यान्जेन्सीको, ठिक छ। यहाँ chainage of point of commencement जुन अगाडि निकालेको र त्यसमा के गर्छौँ, लेन्थ गर्छौँ, एड कर्भ गर्छौँ, यो कमेन्समेन्ट पोइन्टको र यो लेन्थ एड गर्छौँ भने ट्यान्जेन्सी आउँछ होइन। Chainage of point of commencement plus length of curve, length of curve हाम्रो कति आएछ अगाडि, यहाँ हेर्नु 140, 104.72, 104.72। यसलाई क्यालकुलेसन गर्छौँ भने 1501.13 मिटर आउँछ। त्यसपछि हामीलाई निकाल्नु पर्ने हुन्छ सबचोड, जुन सबचोड हुन्छ दुईवटा, फर्स्ट र लास्टको सबचोड निकाल्नु पर्ने हुन्छ, ठिक छ। Length of first chord, length of first subchord, यसलाई फर्स्ट चोड वा फर्स्ट सबचोड भन्नु, ठिक छ। लेन्थ अफ फर्स्ट सबचोड, यसलाई यो निकाल्दाखेरि के हुन्छ, यहाँ हेर्नु, यो निकाल्ने कसरी भने सबभन्दा पहिला के छ, फर्स्ट चोड र लास्ट चोड भनेको के हो, यहाँ हेर्नु, यही फिगरमा भन्छु। फर्स्ट चोड भनेको यहाँदेखि केही जस्तै यहाँ एउटा भयो, यो हाम्रो के भयो, फर्स्ट चोड भयो, यहाँदेखि लिएर यहाँसम्म यो के हो, फर्स्ट चोड भयो। त्यसरी लास्ट चोड भनेको यो ट्यान्जेन्सीबाट अपोजिट यहाँ यतासम्म यो हाम्रो सेकेन्ड लास्ट चोड भयो। फर्स्ट चोड भनेको सुरुदेखि जुन चोड स्टार्टदेखि लिएर बिगिनिङ पोइन्टदेखि लिएर जुन चोड आउँछ त्यो हाम्रो फर्स्ट चोड भयो। र लास्ट चोड भनेको जुन इन्ड भयो भने इन्ड हुने बेलामा जुन चोड आउँछ लास्टको, त्यो लास्ट चोड हुन्छ। र त्यो निकाल्नको लागि हामी के गर्नुपर्छ, यो जुन छ नि पोइन्ट अफ कमेन्समेन्टलाई पेग इन्टरभलले डिभाइड गर्ने, के गर्ने, पोइन्ट अफ कमेन्समेन्टलाई पेग इन्टरभलले डिभाइड गर्ने। जस्तै हेर्नु, पोइन्ट अफ कमेन्समेन्टलाई के गर्ने, पेग इन्टरभलले डिभाइड गर्ने। पोइन्ट अफ कमेन्समेन्ट पेग इन्टरभलले डिभाइड गर्ने भने जति आउँछ समथिङ कति पोइन्ट आउँछ, मानौँ कति आउँछ 1399 पोइन्ट समथिङ कति आयो, त्यो पोइन्ट छ नि 99, यो पोइन्टलाई के गरिदिने, 1 यसमा एड गरिदिने, के भयो 1400 यति आयो, यति आउँदैन। यो के हुन्छ, जस्तै यहाँ हुन्छ पिसी पोइन्ट अफ कमेन्समेन्ट कति छ, म यो गरेर हेरिदिन्छु। पोइन्ट अफ कमेन्समेन्ट 1396.14, ठिक छ, 1396.14, 1396.14 upon peg interval 20 छैन, 20 यो डिभाइड गर्छ भने समथिङ कति कति पोइन्ट आउँछ। यो पोइन्ट जुन छ नि पोइन्टको भ्यालु के गरिदिने, यसमा 1 एड गरिदिने, 1 एड गरेपछि जति आउँछ त्यसमा के गरिदिने, मल्टिप्लाई फेरि पेग इन्टरभल गरिदिने, ठिक छ। यो जुन छ नि point of commencement, point of कमेन्समेन्टलाई पहिला पेग इन्टरभल डिभाइड गर्ने, डिभाइड गरेपछि केही भ्यालु आउँछ र केही भ्यालु आएको बेला त्यो पोइन्टको पोइन्ट पछि के आउँछ, केही नम्बर आउँछ, त्यो नम्बरलाई के गरिदिने, हटाइदिने, नम्बर नलिनु, पोइन्ट पछि केही नलेख्नु र त्यसमा के गरिदिनु, पोइन्ट पछिको भ्यालु यसमा एड 1 एड गरिदिनु। जस्तै मानौँ यहाँ 34.964 आयो भने 35 गरिदिनु अनि यहाँ छोडिदिनु। जस्तै मानौँ 31.123 आयो भने जस्तै यहाँ 32 गरिदिनु, पोइन्टको भ्यालु नलिनु, ठिक छ। र यसमा के गर्नु, यो यहाँ त मानौँ 35 आयो होइन, 35 आयो भने यसमा फेरि पेग इन्टरभल एड गरिदिनु, मल्टिप्लाई गरिदिनु। पेग इन्टरभल मल्टिप्लाई गरेपछि 700 समथिङ जति आउँछ, ठिक छ। यसरी निकाल्ने हो। पहिला यो जुन छ नि यहाँ 1400 कहाँबाट लेख्यो भने त्यसै त्यही प्रोसेसबाट। यसमा के गर्यो, सबभन्दा point of commencement first chord भनेको कमेन्समेन्ट बिगिनिङ पोइन्टबाट जुन चोट सुरु हुन्छ, ठिक छ। बिगिनिङ पोइन्ट भनेको कमेन्समेन्ट पोइन्ट हो। अब यसमा के गर्ने, 1396.41 छ, यसमा डिभाइड 20 गर्ने, जति पोइन्ट आउँछ पोइन्टलाई हटाएर यसले एड अगाडिमा एड गरिदिने 1 र त्यसमा फेरि मल्टिप्लाई 20 गरिदिने अनि 1400 आउँछ, ठिक छ। अनि माइनस के गरिदिने, फेरि यो जुन भ्यालु छ नि यो भ्यालुलाई माइनस गरिदिने, यसलाई माइनस गरिदिने कति आउँछ, 3.59 मिटर आउँछ, ठिक छ। त्यस्तै गरी लास्ट चोटमा पनि सेम प्रोसेस, तर यसमा के गर्ने, जस्तै यो छ नि यसमा पनि डिभाइड के गर्ने, डिभाइड पेग इन्टरभल गर्ने, ठिक छ। पोइन्ट अफ ट्यान्जेन्सीमा डिभाइड पेग इन्टरभल गर्ने, तर पोइन्टको भ्यालु नलिने, यसमा एड पनि पोइन्टको भ्यालु नलिने र एड पनि यसमा नगर्ने। त्यसबाट के गरिदिने, बढी भएको भ्यालुबाट कम भएको भ्यालु माइनस गरिदिने, कति आउँछ भने 18.87 मिटर आउँछ, ठिक छ। त्यसपछि नम्बर अफ नर्मल चोट निकाल्छु। नम्बर अफ नर्मल चोट निकाल्न लागि तपाईँहरू के गर्नुपर्छ, टोटल जुन नम्बर हुन्छ नि यहाँ हेर्नु, लेन्थ अफ जुन कर्भ छ 100 यति पुरै लेन्थको जुन कर्भ छ त्योबाट के गरिदिने दुवै चोट। जस्तै यहाँ हेर्नु, यो पुरै के छ, लेन्थ अफ कर्भ हो। लेन्थ अफ कर्भको यति हाम्रो एउटा चोट आइसक्यो, मानौ यति अर्को चोट आइसक्यो भने यसमा के गरिदिने, नम्बर अफ पुरैबाट यो चोट र यो चोट घटाइदिने र डिभाइड 20ले गरिदिने, किनभने पेग इन्टरभल 20 20 छ, 20 20 20 20 इन्टरभलमा पेग इन्टरभल छ भने यहाँ के डिभाइड 20 गरिदिने भने कति नम्बर आउँछ त्यो यहाँ आउँछ। हेर्नु जस्तै यहाँ के छ, लेन्थ अफ कर्भ लेख्यो minus length of curve minus के छ 3.59 प्लस 18 पोइन्ट यो फर्स्ट चोट लास्ट चोट, त्यसपछि डिभाइड 20 4.113 जति आयो, यसलाई 4 नम्बर गरेछु, ठिक छ। चारवटा नम्बर आयो, चारवटा नम्बर यो प्लस एउटा यो, टोटल कति भयो, लेन्थ अफ फर्स्ट चोट लेन्थ अफ लास्ट चोट र 4 यो 5 6 जम्मा कति आयो, 6वटा पेग आयो, ठिक छ। त्यसपछि यहाँ हेर्नु, त्यसपछि क्यालकुलेट गर्नुपर्छ डिफ्लेक्सन एङ्गल, ठिक छ। यहाँ हेर्नु क्यालकुलेट डिफ्लेक्सन एङ्गल, त डिफ्लेक्सन एङ्गल निकाल्नको लागि के गर्नुपर्छ, यो फर्मुला तपाईँहरू याद राख्नुपर्ने हुन्छ। जुन कि फर्मुला हो 1718.9 into length of first chord, ठिक छ। डिफ्लेक्सन फर्स्टको डिफ्लेक्सन निकाल्छु, यो फर्मुला हो 1718.9 इन्टु 3.59, ठिक छ, लेन्थ अफ फर्स्ट चोटको, र अपन are radius कति दिएछ हामीलाई 200 दिएको छ क्वेसन, ठिक छ। इन्टु 60 किन गरेको, यो सेकेन्डमा लगाउनको लागि 60 गरेको, जुन कति आउँछ 0 degree 30 minute 51 second आउँछ यसलाई क्यालकुलेट गरेपछि, ठिक छ। डिफ्लेक्सन एङ्गल, त्यसपछि फर्स्टको डिफ्लेक्सन एङ्गल निकाल्यो। अब 2देखि लिएर लास्टसम्म लास्टको एक पछाडि यानि कि पेग इन्टरभल जतिको बिचमा छ नि त्यो हामी निकाल्छौँ। जस्तै डिफ्लेक्सन एङ्गल डिफ्लेक्सन 2देखि लिएर n minus 1, n minus 1 भनेको लास्टको एक पछाडि भनेको, ठिक छ। यसको पनि फर्मुला सेम नै हुन्छ, तर यहाँ पेग इन्टरभलमा के राख्नुपर्छ, पेग इन्टरभल राख्नुपर्छ। यहाँ जुन फर्स्ट चोट छ नि यहाँ फर्स्ट चोट राख्नुपर्छ फर्स्टमा, पेग इन्टरभल राख्नुपर्छ सेकेन्डदेखि लिएर अन्तिमको एक पछाडिसम्म, र लास्टमा निकाल्नुपर्छ जुन लास्ट चोट राख्नुपर्छ, जुन हामी निकालेको दुईवटा भ्यालु छ नि यहाँ हेर्नु, फर्स्ट चोट र लास्ट चोट हेर्नु, फर्स्ट चोट यो निकालेको, लास्ट चोट यो निकालेको, यो हाम्रो भ्यालु दुईवटा राख्नुपर्छ र पेग इन्टरभलको एउटा निकाल्नुपर्छ। यहाँ हेर्नु 2देखि लिएर n minus 1सम्मको लागि डिफ्लेक्सन एङ्गल के हुन्छ भने 11718.9 into peg interval upon R into 60। यो 60 किन गरेको तपाईँलाई थाहै छ, सेकेन्डमा लगाउनको लागि। यहाँ 60 नलेखे पनि तपाईँहरू क्यालकुलेसन गर्दा 60 राख्नु होला, ठिक छ नि। 1718.9 into 20 200 into 60, यसलाई क्यालकुलेसन गऱ्यो भने 2 degree 51 second, sorry 2 degree 51 minute 53 second। त्यसपछि डिफ्लेक्सन एङ्गल लास्टको निकाल्छ डिफ्लेक्सन एङ्गल, जुन कि 1718.9 into length of last chord R into 60 र 1718.9 इन्टु 18, यो हाम्रो last deflection sorry length of last chord हो, 200 इन्टु 60 हो। त्यसपछि यसलाई क्यालकुलेट गरेपछि 2 degree 42 minute 10 second आउँछ, ठिक छ। त्यसपछि टोटल डिफ्लेक्सन निकाल्छ। टोटल डिफ्लेक्सन निकाल्न तपाईँहरू हेर्नु यहाँ टोटल डिफ्लेक्सन निकाल्नु के गर्नुपर्छ, डेल वान इक्वल टु जुन अगाडि फर्स्ट आएको छ नि फर्स्टको डिफ्लेक्सन जति हुन्छ त्यो हाम्रो फर्स्ट हो, del one equal to first deflection, del two equal to यस्तै जोड्दै जाने, डेल वान प्लस डेल टू, त्यसै गरी डेल थ्रीमा del one plus del two plus del three। तर डेल टूमा के राख्ने, के जोड्ने भने डेल वानको जुन निकालेको छ यो भयो, डेल टूमा भने यो डेल टूदेखि लिएर डेल एन माइनस वान लास्टको एक पछाडिसम्म टोटल कतिवटा छ? टोटल कतिवटा छ हेर्नु। टोटल चारवटा यो भयो, बिचको नम्बर नर्मल चोट भयो चारवटा र दुईवटा के छ, एउटा फर्स्ट चोट एउटा लास्ट चोट, चार दुई छवटा, छवटा छ भने पाँचसम्मको लागि के भयो, पाँचसम्म दुईदेखि लिएर पाँचसम्म हाम्रो डिफ्लेक्सन एङ्गल यो भयो, र त्यसपछि फर्स्टको हाम्रो यो भयो र लास्टको हाम्रो यो भयो। त फर्स्टको डेल वान फर्स्टको हाम्रो डिफ्लेक्सन एङ्गल यो भयो, सेकेन्डको deflection angle del one plus del two गर्छौँ। अनि यो के छ नि, यो प्लस के गरिदिने, दुईदेखि लिएर पाँचसम्मको लागि यो राख्ने होइन, त दुईदेखि यो दुई यो जोडिदिने भने यति आउँछ, फेरि यो प्लस यो गरिदिने यति आउँछ, फेरि यो प्लस यो गर्ने यति आउँछ, पाँचसम्म गर्ने यसरी। फेरि चारमा जति आएको छ यो प्लस 2 degree 51 53 second यो गर्ने यति आउँछ। अब के गर्ने, 11 हुन्छ नि, यसमा के गरिदिने, यो नगरेर सिक्समा, सिक्स भनेको लास्ट चोट हो हाम्रो, छवटा मात्रै चोट छ यसमा, त सिक्स भनेको लास्ट चोटमा के गर्ने, लास्टको जुन आएको छ भ्यालु 2 degree 42 minute 10 second जुन छ यो हाम्रो यहाँ गर्ने, यति गर्नुपर्ने हुन्छ यसमा डिफ्लेक्सन टोटल डिफ्लेक्सन निकाल्नको लागि। क्वेसनले सोधे अनुसार हाम्रो क्वेसन सोधे अनुसार हाम्रो यति भयो हाम्रो यसको सोलुसन, जुन कि क्वेसन सोधेको छ 2080को 3को एमा जुन क्वेसन सोधेको छ यति रहेछ यसको सोलुसन। यसमा कति मार्क्सको सोधेछ भने 8 मार्क्सको क्वेसन हो यो। यति गर्नुभयो भने तपाईँहरू 8 मार्क्स पाउनुहुन्छ। त साथीहरू यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। त आजको लागि यति नै, हस् धन्यवाद, टेक केयर।